सबै सन्चो आराम अनि कुशल मङ्गल छ नि हैन। अब यो भिडियोमा तपाईहरुलाई भन्न पर्ने खास कारण केही पनि थिएन हैन, थिँदा पनि छैन र हुँदा पनि हुँदैन है। अब धेरै यो सोसल मिडियातिर रोइला गर्न छोड्नुहोस् हैन, आफ्नो कामतिर फोकस गर्नुहोस् है। अब तपाईहरुलाई इफ काम छैन भने पनि मलाई डिएम गर्न सक्नुहुन्छ, म तपाईहरुलाई काम दिन्छु हैन। तर यो म बाहिर छु, बाहिर चाहिँ मैले दिन सक्दिनँ, यहाँ चाहिँ अब नेपालतिर छ भने नेपालतिर यसो केही कामहरू म मिलाइदिन सक्छु। तर फेसबुकतिर आएर हैन या टिकटकतिर आएर सोसल मिडिया जुनसुकै प्लेटफर्ममा पनि हग्ने काम नगर्नु होला तपाईहरुले है। हग्ने काम चाहिँ कदापि नगर्नु होला। किन भन्दाखेरि फेरि कुनै पनि चिज व्यवस्थापन गर्छ, कसले गर्छ त्यो काम, जसको त्यसले गर्छ हैन। तपाईँले गर्न सक्नुहुन्न, तपाईँको काम के हो भन्दाखेरि तपाईँ सुझाव त दिन सक्नुहुन्न, तपाईँको काम भनेको त्यही फोहोर गर्ने, तपाईँको काम सिर्फ फोहोर गर्ने हो, अरू केही पनि गर्नुहुन्न। तपाईँको आफ्नो वालमा तपाईँले फोहोर गर्ने काम हो, कुरो बुझ्नुभयो नि। तपाईँको आफ्नो न्यू फिडमा तपाईँले फोहोर गर्ने काम हो, अरू कुरा मैले केही पनि भन्न चाहिनँ। तपाईँहरू पहिला सुरु हामी सच्चिनुपर्छ। सायद हामी धेरै फ्री भएर पनि होला हाम्रो डिएममा हामीले धेरै फोहोर गर्ने काम होइन। तर यति कुरा भनिदिन्छु तपाईँहरूलाई, यति कुरा भनिदिन्छु, लेखेर राख्नु। कोही पनि बिजी मान्छेले छ नि, कोही पनि बिजी, यदि म पनि बिजी भए पनि मैले पनि त्यति आफ्नो फेसबुक वालमा होइन, युट्युबमा, टिकटकमा त्यति फोहोर गर्दिनँ क्या। कुरो बुझ्नुभयो नि। मान्छे बिजी भएपछि केही पनि हुँदैन, सब ठिक हुन्छ। तर बिजी नै छैन, अनिकालका दुश्मनहरू हुन्छन् क्या सबैजना, सबैजना क्या।